औषधिका विषयहरूमा धेरै कुराहरू यसभित्र रहेको छ। यसलाई कानुनी रूपमा चाहिँ समेट्न आवश्यक छ। कानुनी पक्षबाट सबै कुरा प्रष्ट हुन कानुनको अम्ब्रेलाभित्र यसलाई ल्याउन आवश्यक छ। उत्पादनको सन्दर्भमा चाहिँ हामीहरूको यहाँ स्वदेशी उत्पादन 173 प्रकारका औषधि हुने 173 कम्पनीहरू रहेको स्थिति छ। र ती कम्पनीहरूबाट करिब 50 प्रतिशतको हाराहारीमा हाम्रो आवश्यकता अनुसारको औषधि उत्पादन हुने स्थिति देखिएको छ र 50% चाहिँ हामीले पूर्ण रूपमा आयात गर्नुपर्ने स्थिति छ। 2072 3/21मा औषधि मूल्य अनुगमन समितिको सिफारिस साथै औषधि परामर्श परिषदको सैद्धान्तिक सहमति सहित नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार बढी प्रचलनमा रहेका 78 र दीर्घ रोगमा उपयोग हुने 18 जम्मा 96 प्रकारको औषधिको अधिकतम मूल्य निर्धारण गरिएको स्थिति छ। त्यसलाई चाहिँ औषधि व्यवस्था विभागले आफ्नो वेबसाइटमा पनि राखेको छ र त्यो बिक्री थोक र खुद्रा विक्रेताहरूलाई पनि त्यो पठाइएको छ। यो 96 प्रकार बाहेक अरूको हालसम्म औषधिको मूल्य निर्धारण भएको स्थिति छैन। अब यो 96 प्रकारका औषधि विक्रेताहरूको पनि भनाइ के छ भने 72 सालमा निर्धारण भएको औषधिको मूल्य अहिलेसम्म त्यही कसरी रहन्छ, यत्रो चाहिँ 9 वर्ष बितिसक्यो भन्ने पनि उहाँहरूको कुरा छ। तर अब यसमा मूल्यको सन्दर्भमा चाहिँ उपभोक्ताहरू मारमा परेको गुनासो व्यापक ढङ्गले आइरहेको स्थिति छ। औषधिको मूल्य कति हो त्यसलाई चाहिँ निर्धारण गर्न जरुरी छ। अब सबै औषधि नेपालमा प्रयोग हुने सबै औषधिको मूल्य निर्धारण गरेर चाहिँ त्यसलाई सुनिश्चित गर्न जरुरी छ। त्यसपछि अहिले हामीले अहिले पहिलो चरणमा सङ्घीय मन्त्रालय अन्तर्गतका अस्पतालहरूमा औषधिको मूल्य जुन अस्पतालको फार्मेसी हुन्छ त्यहाँ औषधिको मूल्य सार्वजनिक रूपमा टाँस गर्न भनेका छौँ, हैन। अब त्यो क्रमशः त्यो निर्णय लागू हुने स्थितिमा छ। औषधिको मूल्य टाँस गर्नुपर्ने, फार्मेसी र एसिस्टेन्ट फार्मेसिस्ट र एसिस्टेन्ट फार्मेसिस्ट बाहेकले अरूले औषधि वितरण गर्न नपाइने कुरा चाहिँ सङ्घीय मन्त्रालय अन्तर्गतका अस्पतालहरूको फार्मेसीहरूमा हामीले क्रमशः अहिले लागू गरिरहेको, त्यसलाई कडाइ का साथ अगाडि बढाइरहेको विषयमा अनुरोध गर्न चाहन्छु।